ल, सो तपाईँहरूलाई एकदमै स्वागत छ यो भिडियोमा है त। सो यो हाम्रो master presents how to pass in BSc second year हो होइन। सो अब यसमा हामीले ढिला नगरिकन कुरा गरौँ, किनभने एक्जाम आइसक्यो, त्यो गफ हानेर काम छैन। सो अब आज मैले गर्न खोजेको कुरा के हो भने कसरी बिएससी सेकेन्ड इयरको केमिस्ट्रीमा पास हुने है, त्यो कुरा मैले आज यहाँ प्रेजेन्ट गर्न खोजिरहेको छु। तपाईँहरूलाई यदि पास हुन मन छ भने कसरी पास हुने, अब हामीले चाहिँ मेनली त्यो कुरा बुझ्नको लागि चाहिँ पहिला फुल मार्क्स बुझ्नु पऱ्यो। फुल मार्क्स कति छ हाम्रो 100 छ, पास मार्क्स कति छ हाम्रो 35 छ, र यो हाम्रो आजको केसमा 40 राखौँ है त। किन 40 राखौँ भन्दाखेरि अब उखान छ नि त हाम्रो, ए प्लस आयो भने उखान त के भन्नु यसो भन्छन् नि, ए प्लस आयो भने ए प्लस आउँछ, ठुलो टार्गेट राख्यो भने अलिक ठिक ठिकको गर्दा आउँछ नि होइन। सो तपाईँले 40 नै होइन 50को टार्गेट चाहिँ राख्दा ठिक हुन्छ पास हुनलाई है त। ल, ए प्लसको टार्गेट राख्यो भने बी प्लस त आउँछ नि भने जस्तै हो कि है त। ल, अब यो भएपछि केमिस्ट्रीमा पास हुनलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा बुझ्नुपर्छ कुन कुन छ, इनअर्ग्यानिक छ, अर्ग्यानिक छ, फिजिकल छ। र मैले पढाएको र स्टुडेन्टहरूले भने यसो विचार गर्दाखेरि के हुन्छ भने हाम्रो यो जुन इनअर्ग्यानिक छ नि, यो इनअर्ग्यानिक चाहिँ एक अलिकति सजिलो अनि फिजिकल सजिलो, त्यसपछि यो चाहिँ अलिकति गाह्रो लाग्छ, अर्ग्यानिक चाहिँ हामीलाई अलिकति गाह्रो लाग्छ स्टुडेन्टहरूले भनेको अनुसार है। ल, अब त्यसो भए हामी पहिला इनअर्ग्यानिक र फिजिकलको कुरा गरौँ। यसबाट 33, यसबाट 34 मार्क्स आउँछ, यसबाट 33 मार्क्स आउँछ, ओके त। अब हेर्नु त, यसबाट हामीले 25 एचिभ गर्यो, यसबाट पनि 25, सरी यसबाट 25 एचिभ गर्यो भने त 50 त अभियसली आइहाल्यो। यसमा तपाईँहरूलाई मैले एक दुईवटा फिक्स क्वेसनहरू भनिदिन्छु, त्यसो तपाईँहरू पास हुनुभयो नि त, पास हुनुभयो होइन, त्यही भएर चिल ढुक्क भने है त। ल, अब सुरु गरौँ। सो के के हो, म क्वेसन त भन्नै पऱ्यो, अब त्यो धेरै गफ गरेर त भएन। सो अब इनअर्ग्यानिकको कुरा गरौँ। इनअर्ग्यानिकमा फर्स्टमा तपाईँहरूको छ रिफाइनिङ भन्ने च्याप्टर छ, ओके होइन। सो अब यो रिफाइनिङ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरमा तपाईँहरूले चारवटा जति सर्ट क्वेसन छ यसमा, र त्यो क्वेसनहरू अभियसली आउँछ। त्यही भएर त्यो क्वेसनहरूलाई के गर्नु पऱ्यो, तपाईँहरूले राम्रोसँग पढ्नु पऱ्यो। चारवटामा जोन रिफाइनिङ एकदमै इम्पोर्टेन्ट, पार्टिङ प्रोसेस, र अर्को छ आयन एक्सचेन्ज क्रोमेटोग्राफी, अनि अर्को मोन्स प्रोसेस भयो होइन। तिनवटा चारवटा प्रोसेस छ, तिनीहरूलाई पढ्ने, सर्ट क्वेसन त्यहाँबाट फिक्स एउटा आइहाल्यो है, 4 मार्क्स आइसक्यो। अब S and P block element जुन छ, यसमा म तपाईँहरूलाई के भन्छु भने जुन फिजिकल प्रोपर्टी चेन्ज हुन्छ नि, त्यो पिरियडमा के हुन्छ, ग्रुपमा के हुन्छ भन्ने कुरा छ, त्यो तपाईँहरूलाई यदि थाहा छैन भने नपढ्ने है, त्यति भन्छु। यसमा तपाईँहरूले के पढ्ने थाहा छ भने फेरि छोड्ने अप्सन छैन है। थाहा अब अर्को के पढ्ने भने लिथियम, बेरिलियम, यिनीहरूको बायोलोजिकल सिग्निफिकेन्स के हो र यसको मेनली सोध्छ तपाईँहरूलाई एनामोली सोध्छ है। अनि अर्को कुरा छ यसमा बनाना बोन्ड, बनाना बोन्ड जुन यो बोरोन डाइबोरेनमा छ B2H6मा, यो तपाईँहरूले कसरी बनाना बोन्ड हुन्छ यो भनेर पढ्नु पर्यो है। एसएनपीमा मैले केही पनि भन्दिनँ अरू, किनभने यसमा सबै फिजिकल प्रोपर्टीको कुरा छ, त्यो कुरा अहिले पढ्नु भएन भने त्यो नपढ्दा नि हुन्छ, केही फरक पर्दैन। अब ल अर्को कुरा हामीले जाउँ है त, कहाँ जाउँ, डी ब्लक एलिमेन्टमा जाउँ। डी ब्लक एलिमेन्टमा त्यही फिजिकल प्रोपर्टी आउँछ भने पढ्ने, नत्र भए फिजिकल प्रोपर्टी छोडिदिने। अब फिजिकल प्रोपर्टी छोडिसकेपछि तपाईँहरूले के पढ्नु पर्यो भनेदेखि यसमा फिक्स क्वेसनहरू छ, जस्तै Ziegler Natta catalyst, okay, Werner's theory, okay होइन, वर्नर्स थ्योरी भयो। अनि डी ब्लकमा अरू के छ, जस्तै अक्सिडेसन स्टेट कुन चाहिँमा स्टेबल हुन्छ होइन, यो कुरा भयो। अनि यसमा बायोलोजिकल सिग्निफिकेन्स आउँछ, कपर र क्रोमियमको मेनली तपाईँहरूले पढेर जाने है, सिलेबसमा यति छ। अनि अर्को स्ट्रक्चरको कुरा गर्नुपर्दा टाइटेनियम अक्साइडको स्ट्रक्चर पढेर जाने, यसको रुटाइल स्ट्रक्चर र के के समथिङ स्ट्रक्चर छ, ओके, डी ब्लक सक्यो। अब आउँ प्रिपरेसनमा। प्रिपरेसनमा तपाईँहरूलाई के थाहा छैन भने H2O2 को के पढ्ने, प्रिपरेसन कसरी गर्ने दुईवटा पढ्ने, युज दुईवटा पढ्ने, रियाक्सन केमिकल रियाक्सन तिनवटा पढ्ने, यति पढ्यो भने। अनि अब म अर्को के भन्छ, हाइड्रोक्साइल अमाइन अथवा यो HN3 होइन, हाइड्राजोइक एसिड, यति तिनवटालाई यसै गरी पढ्दा भयो। छुटाउने नहुने भनेको चाहिँ हाम्रो हाइड्रोजन पेरोक्साइड। ल सक्यो त हाम्रो के हो, के सक्यो भन्दाखेरि इनअर्ग्यानिक केमिस्ट्री त सक्यो। यसबाट त हाम्रो 25 to 30 marks आउँछ यदि तपाईँले यति पढ्नुभयो भने, विथ यो छोडेर त्यो जुन मैले फिजिकल प्रोपर्टी भने नि, किनभने यसमा हामीलाई सबैमा के आउँछ भन्दाखेरि के आउँछ हाम्रो चुज क्वेसन आउँछ होइन, इनअर्ग्यानिकमा पनि चुज क्वेसन आउँछ। ल त्यो डराउनु पर्दैन, यति पढेपछि सक्यो कुरा होइन, अझै छ 10-15 दिन बाँकी। ल अब हामी आउँ फिजिकलतिर है त। ल फिजिकललाई मैले यहीँ सक्दिहाल्छु। हाम्रो इलेक्ट्रोलाइटिक कन्डक्ट्यान्समा पढ्नुपर्ने कुरा के छ भने Kohlrausch's law of independent migration, जसबाट थ्योरी पनि आउँछ, डेरिभेसन पनि आउँछ र न्युमेरिकल पनि आउँछ है। यो कुरा तपाईँहरूले छुटाउनु भएन। र अर्को कुरा तपाईँहरूको के पढ्नु पऱ्यो भने ट्रान्सपोर्ट नम्बर भनेको के हो, ट्रान्सपोर्ट नम्बरको न्युमेरिकल पनि पढ्नु पऱ्यो। र कोलराउस लबाट के सोध्न सक्छु भने जस्तै यो इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल, त्यसबाट नै के निकाल भन्दाखेरि हाइड्रोजन आयनको कन्सन्ट्रेसन निकाल भन्ने यस्तो क्वेसनहरू ओल्ड is गोल्डमा म्याक्सिमम् सोधिराखेको छ। त्यसलाई ओस्टवाल्ड डाइल्युसन ल लाएर टक्क लाएर गर्न मिल्छ, त्यो एकचोटि प्र्याक्टिस गर्ने, calculate the hydrogen ion concentration भन्ने कुरा है। अब यसमा न्युमेरिकलहरू नै पढ्ने हो, ओके, इलेक्ट्रोलाइटिक कन्डक्ट्यान्समा। अनि त्यसपछि अब तपाईँहरूले यहाँ के पढ्नु पऱ्यो भने हाम्रो सोलुबिलिटी प्रोडक्ट, यसमा पढ्नु पर्ने भनेको सोलुबिलिटी प्रोडक्ट है, यो छोड्नु भएन, केएसपी भनेको के हो भनेर। अनि अर्को एउटा अब तपाईँहरूले यो चाहिँ अप्सनलमा छ, कन्डक्टोमेट्रिक टाइट्रेसन पढ्न मन लाग्यो भने पढ्ने, नत्र भए छोडिदिँदा पनि हुन्छ, किनभने यसलाई अप्सनमा राख्दा पनि भयो है, कहिलेकाहीँ लङ क्वेसनमा सोधिदिन्छ र मार्छ कुराकानी। ल अब अर्को च्याप्टरमा आउँ हाम्रो के भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोड पोटेन्सियल निकाल्न सिक्ने है, इलेक्ट्रोड पोटेन्सियल। अनि अर्को नर्स इक्वेसन मजासँग पढ्ने, नर्स इक्वेसनबाट थ्योरी डेरिभेसन पनि आउँछ, त्यसबाट न्युमेरिकल पनि सोध्छ, ठिक छ, न्युमेरिकल पनि सोध्ने भयो। अब के गर्ने भने तपाईँहरूले कि हाम्रो मास्टर हेर्नु पर्यो कि युट्युब हेर्नु पर्यो, जसरी भयो भने यो जान्नु पर्यो। एउटा सेल नोटेसन लेख्न जान्नु पर्यो, सेल रियाक्सन लेख्न जान्नु पर्यो, र अर्को के निकाल्न जान्नु पर्यो, इलेक्ट्रोड पोटेन्सियल निकाल्न जान्नु पर्यो। यो कुरा कहाँबाट हुन्छ, ओल्ड is gold हेर्ने, आफै सिक्ने होइन, हाम्रो मास्टरको रेकर्डेड क्लास हेर्ने, टिचरलाई सोध्ने, मलाई सोध्ने, कसलाई सोध्ने हो, जसरी भए नि सिक्नु पर्यो। किनभने यहाँबाट एउटा न्युमेरिकल त 100% नै आउँछ कि, ठिक छ, यो कुरा गर्नै पर्यो है। अब इलेक्ट्रोकेमिस्ट्रीमा हामीले पढ्नु पर्यो भनेको तपाईँहरूले अर्को छोड्नै नहुने स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड र क्यालोमेल इलेक्ट्रोडमा एउटा इलेक्ट्रोड स्योर आउँछ। त्यसपछि अब सेकेन्डरी रेफरेन्स इलेक्ट्रोडमा ग्लास इलेक्ट्रोड पढ्ने है। अब सबै कुरा भ्याइन सकिँदैन अहिले, ग्लास इलेक्ट्रोड मात्रै पढ्ने, ठिक छ। अरू धेरै इलेक्ट्रोड छ, जस्तै एन्टिमोनी इलेक्ट्रोड छ, क्विनाइड्रोन इलेक्ट्रोड छ, तिनीहरूलाई छोडिदियो अहिले, ठिक छ। अनि अर्को लास्टमा त तिमीहरूले के पढ यसमा भने पोटेन्सियोमेट्रिक टाइट्रेसन, किनभने यसबाट धेरै नै क्वेसन आउँछ इलेक्ट्रोकेमिस्ट्रीबाट, ओके, त्यही भएर मैले यो भन्न खोजेको हो है त। ल अब इलेक्ट्रोकेमिस्ट्री सकिसकेपछि अब हामी कहाँ जानु पर्यो भन्दाखेरि हाम्रो थर्मोडाइनामिक्समा जानु पर्यो। थर्मोमा त तिमीहरूले के पढ्ने भने एडाइबेटिक एक्सपान्सनको रिभर्सिबल र इरिभर्सिबलको वर्क डन पढ्ने, कुन चाहिँमा बढी हुन्छ भन्ने कुरा नि सोध्छ है, कि सो that भनेर सोध्छ। यसको न्युमेरिकल सहित न्युमेरिकल नै आउँछ यसमा। र अर्को यसमा छुटाउनै नहुने भनेको Joule Thomson effect, Joule Thomson effect, यसलाई पढ्नै पर्यो है। यति पढिसकेपछि अब तिमीहरूले कार्नट साइकलको जुन छ नि, कार्नट साइकलको एफिसियन्सी कसरी निकाल्ने, एफिसियन्सी निकाल्ने फर्मुला छ, हिटबाट पनि छ, टेम्परेचरबाट पनि छ, त्यो न्युमेरिकल हेर्नु पर्यो। डेरिभेसन अहिले टाउको नदुखाउने, डेरिभेसन पढ्नु पर्दैन। यति पढ्नु पर्यो र न्युमेरिकलहरू तिमीहरूले ट्राई गर्नु पर्यो। अर्को कुरा जस्तै इन्ट्रोपी भने के, इन्थाल्पी भने के, फ्री इनर्जी भनेको के हो, यस्ता टर्महरू अलिअलि जान्ने है। जस्तै ऱ्यान्डमनेस हो इन्ट्रोपी भनेको, अनि अमाउन्ट अफ हिट हो इन्थाल्पी भनेको, फ्री इनर्जी भनेको total number of energy present in surrounding system, यस्ता कुराहरू तिमीहरूले आफैले नोट बनाएर ठक्क लगाएर लेख्ने। यति पढ्यो भने त तिमीहरूको त यसबाट फिजिकलबाट पनि आयो त 25 to 30 marks त, 25 to 30 marks त आयो त। भनेपछि तिमीहरूले 40 to 50 marks त यहाँबाटै सेक्योर गर्न सक्छौ राम्रोसँग, यदि यति मैले भनेको कुराहरू मात्र पनि हेऱ्यौ राम्रोसँग भनेदेखि है। ल अब अर्ग्यानिक जाउँ, सबैलाई गाह्रो लाग्ने टपिक अर्ग्यानिक, केही पनि गाह्रो लाग्ने छैन। अर्ग्यानिक मैले के भन्छु भने धेरै मार्क्स ल्याउँछ भने अर्ग्यानिक पढ्ने, किनभने अर्ग्यानिक is like math के होइन, किनभने म्याथमा जो डेरिभेसन गऱ्यो भने मार्क्स आइहाल्छ, जे गरे पनि मार्क्स आउँछ नि त होइन, त्यहाँनिर मिल्न पऱ्यो, त्यो गरेपछि मार्क्स आइहाल्छ, थ्योरी लेख्नु पर्दैन। त्यस्तै हो अर्ग्यानिक केमिस्ट्री। अब यसमा तिमीहरूको साइक्लिक एलिफेटिक कम्पाउन्डमा पढ्नुपर्छ, एउटा बेयर स्ट्रेन थ्योरी मजासँग पढ्ने, तिनवटा कुरा पढ्यो भने हुन्छ ल। अनि अर्को एउटा कन्फर्मेसन अफ साइक्लोहेक्सेन, साइक्लोहेक्सेन भयो। त्यसपछि अर्को के पढ्नु पऱ्यो तिमीहरूले भने 1,3 डायक्सियल इन्टरेक्सन इन साइक्लोहेक्सेनमै पढ्नु पऱ्यो। यति पढिसकेपछि अनि अर्को कन्फर्मेसन अफ साइक्लोहेक्सेनमा छ नि बोर्ड कन्फर्मेसन, के के कन्फर्मेसन, त्यो कन्फर्मेसन मजासँग पढ्ने होइन, कुन चाहिँ स्टेबल हुन्छ, चेयर स्टेबल हुन्छ, किन स्टेबल हुन्छ भन्ने कुरा पनि छ त्यहाँ। फर्स्ट च्याप्टर सक्यो त। सेकेन्ड च्याप्टर एरोमेटिसिटीबाट के पढ भने हकेल रुल पढ, छुट्दैन नहुने Huckel rule, 4n plus 2 pi होइन। त्यसपछि तिमीहरूले के पढ भने बेन्जिनको के पढ्ने, केक्युलको स्ट्रक्चर पढ्ने, त्यति पढ्ने, अरू केही नपढ्ने। अनि अर्को कुरा यहाँनिर इलेक्ट्रोफिलिक सब्सटिट्युसन जुन छ नि, त्यसको इलेक्ट्रोफिलिक सब्सटिट्युसन इन बेन्जिन भन्ने कुरा छ। त्यो इलेक्ट्रोफिलिक सब्सटिट्युसनमा के पढ्ने भने कुनै पनि नपढ्ने, जेनरल मेकानिजम पढेर जाने।
जेनरल मेकानिजम पढ्ने अनि एउटा नाइट्रेसनलाई त्यो मेकानिजममा आफैले लेख्न ट्राई गर्ने, अरू सबै आउँछ तिमीहरू आफैले। जस्तै फ्राइडल क्राफ्टमा CH3 add हुने हो, कसरी एड हुन्छ भन्ने कुरा त्यहाँ फ्राइडल क्राफ्ट क्याटालिस्ट हालेर भनेर त्यहाँ एकचोटि हेरेपछि आइहाल्छ। पहिला जेनरल मेकानिजम राम्रोसँग पढेर जाऊ है। अनि अब म अरू के भन्दिनँ, एरोमेटिसिटीबाट लङ क्वेसन आउँछ, किनभने त्यसै कारणले एउटा कुरा त थप्नै पर्ने हुन्छ यहाँ। त्यही भएर यसमा तिमीहरूले त्यो जुन मेटा डिरेक्टर अर्थो डिरेक्टर कसरी हुन्छ भनेर चाहिँ त्यो रेजोनेन्स आउँछ भने रेजोनेन्स स्ट्रक्चर बनाउने, नत्र भए यो छोडिदियो है। अहिले धेरै टाइम लाग्न नि सक्छ यो पढ्नको लागि अथवा बुझ्नको लागि, त्यही भएर अब थर्ड च्याप्टर आउँ। ल थर्डदेखि म अलिकति तिमीहरूलाई गरेर भनिदिन्छु है त। ल हेर, यहाँ एउटा छ अल्डिहाइड किटोन, अर्को छ कार्बोक्सिलिक एसिड, अर्को छ फिनोल र अर्को छ के त अमाइन। ल अल्डिहाइड किटोनमा नेम रियाक्सन, यी चारवटैमा नेम रियाक्सन छ, नेम रियाक्सन नछोड्ने। जस्तै यसमा नेम रियाक्सन के छ, क्यानिजरो रियाक्सन, अल्डोल कन्डेन्सेसन, कन्डेन्सेसनमा यो दुईवटा क्यानिजरो र अल्डोल छ। क्रस अल्डोल भनेको के हो भनेर सोध्न सक्छ, क्रस क्यानिजरो भनेको के हो भनेर सोध्न सक्छ। रिडक्सनको कुरा गरौँ, क्लेमेन्सन रिडक्सन र वुल्फ किस्नर रिडक्सन छ दुइटैमा है, दुइटैमा छ ती दुइटै त पढ्ने। अनि दुइटै रिडक्सनले के बनाउँछ, अल्केन बनाउँछ। अनि अर्को तिमीहरूले के पढ्नु पर्यो भन्दाखेरि यसमा ल यति नै पढ न सक्यो त्यो कुरा। अनि एडिसन पढ, एडिसन पढ अल्डिहाइड किटोनमा कुरा सक्यो, यहाँभन्दा बढी नपढ अहिले। अब आउँ कार्बोक्सिलिक एसिडमा मेन पढ्नुपर्ने भनेको तिमीहरूले एसिडिक स्ट्रेन्थ के हुन्छ भनेर पढ्नुपर्ने। एसिडिक स्ट्रेन्थ बढ्छ कि घट्छ, कसले बढाउँछ कसले घटाउँछ, त्यही कुरा पढ्ने हो। किन एसिडिक हुन्छ त्यति कुरा पढ्ने हो। यसमा अरू म पढ भन्दिनँ, अरू म्यालोनिक एस्टर सिन्थेसिस अनि हाइड्रोलाइसिस अफ नाइट्राइलहरू पनि छ, त्यो अहिले टाउको नदुखाउने। अब फिनोलमा आउँ, फिनोलमा तिमीहरूले राइमर टाइमन रियाक्सन पढ्नु पऱ्यो, राइमर टाइमन रियाक्सन। अनि यो जुन अल्डिहाइड किटोनलाई हुन्छ यो राइमर टाइमन रियाक्सन दुइटै है। अनि अर्को छ तिमीहरूको एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ ओके, किन चाहिँ फिनोल चाहिँ बढी एसिडिक हुन्छ भन्ने कुरा। अनि अमाइनमा आऊ तिमी बेसिसिटी, बेसिसिटीको तिनवटा फ्याक्टर छ, एउटा स्टेरिक हिन्ड्रेन्स छ, अर्को इन्डक्टिभ इफेक्ट छ, अर्को हाइड्रेसन इफेक्ट छ। सक्यो त कुरो। अमाइनको प्राइमरी अमाइन बढी एसिडिक कि सेकेन्डरी बेसिक कि सेकेन्डरी बेसिक कि त्यो। अब यसमा नेम रियाक्सन छुटाउने भएन। नेम रियाक्सन के छ यसमा भन्दाखेरि होफम्यान ब्रोमामाइड रियाक्सन छ, हो कि होइन, होफम्यान ब्रोमामाइड रियाक्सन पढिदिने। अनि जस्तो यसको आइआर रेन्ज 1670 पर सिएम होइन, यसको 3100 टु 3200 हुन्छ। यस्तो आइआर रेन्जहरू चाहिँ अलिअलि हेर्दै जाऊ है, किनभने पोहोरतिर सोधिराखेको छ आइआर रेन्जहरू, ठिक छ। इन्फ्रारेड स्पेक्ट्रोस्कोपीमा के हुन्छ त्यसको रेन्ज भन्ने कुरा। ल अब सक्यो त, यति कुरा पढ्यो भने त उसमा पनि अर्ग्यानिकमा पनि केही मार्क्स त तिमीहरूको थप्यो नि त, एड अन भयो नि त। र अर्को कुरा लास्टमा के भन्छु भने तिमीहरूलाई जस्तै एडाबेटिक एक्सपान्सन भनेर सोधेको छ, तर तिमीहरूलाई केही पनि आएन भने एडाबेटिक एक्सपान्सन भन्ने चाहिँ थाहा छ, अरू केही पनि थाहा छैन भने त्यसकै गफ हानेर आउने, छोड्ने होइन है। कुनै कुनै क्वेसन छोड्ने भनेको तिमीहरूको आफ्नै मार्क्स घटाउनुको मेन रिजन तिमीहरू आफै बन्छौ, किनभने तिमीहरूले एडाबेटिक छोडेछौ, सबै मार्क्स गर्दा 33 आयो भने एडाबेटिकले 2 मार्क्स त्यहाँबाट थप्न त मिल्छ नि त होइन यहाँ, किनभने तिमीले अलिकति केही कुरा त लेखाएको छ नि त एडाबेटिकको बारेमा, त्यो थप्न मिल्छ, तिमीहरू पास हुन चान्स एकदमै हाई हुन्छ त्यसमा, अलिकति मार्क्स राम्रो पनि आउँछ, 57 आयो भने 60 नै भइहाल्छ किन होइन। त्यही भएर ल कुरा यही हो। सो अब पढ्ने राम्रोसँग, एक्जाम आइसक्यो, अझै 10-15 दिन बाँकी छ, सोध्ने खोज्ने पढ्ने के के गर्ने हो। हाम्रो मास्टरकै फ्री च्याट बक्स पनि छ तिमीहरूलाई वाट्सएपमा होइन, त्यहाँबाट क्वेसन सोद्धा पनि हुन्छ, म नै फ्री हुन्छु, जसलाई सोद्धा पनि हुन्छ त्यहाँ। ओके, सो ल यति नै कुरा हो होइन, तर तिमीहरू राम्रोसँग पढ, best of luck for your exam है त। ल thank you.